साथीहरू नमस्कार, तपाईहरुलाई ज्योतिष नेत्र वेदको युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज हामी सिक्नेछौँ ग्रह राशि तत्त्व के हो त वैदिक ज्योतिष अनुसार भन्ने कुरा सिक्न गइरहेका छौँ। ज्योतिष भनेको देश काल परिस्थिति अनुसार चल्ने फलित गर्नुपर्ने विषय भएकोले ग्रह राशि तत्त्व के हुन् त भन्ने कुरा आज हामी सिक्न गइरहेका छौँ। यसले हाम्रो फलादेशमा निकै नै प्रभाव पार्छ। हामीले ग्रह राशि, ग्रहको स्वभाव र राशिको स्वभाव त बुझ्नै पर्ने हुन्छ। त्यसै कारण आज हामी ग्रह राशि के र त के हो त अनि त्यहाँबाट राशि तत्त्व के हो त भन्ने कुरो सिक्न गइरहेका छौँ। यहाँ म देखाउन गइरहेको छु तपाईँहरूलाई। सूर्य अग्नितत्त्वीय ग्रह हो। चन्द्रमा जल तत्त्व, मङ्गल फेरि अग्नि तत्त्व, बृहस्पति आकाश तत्त्व। अब काहीँ काहीँ ऋषि महर्षिहरू यसलाई वायु तत्त्व पनि भन्नुहुन्छ, तर मैले यहाँ आकाश तत्त्व मानेको छु। बुध ग्रह पृथ्वी तत्त्व, शनि वायु तत्त्व। काहीँ काहीँ यसलाई आकाश तत्त्व पनि भनिन्छ, तर मैले यहाँ वायु तत्त्व मानेको छु। शुक्र जल तत्त्व, राहु वायु तत्त्व, शनिवत राहु, केतु पनि शनिवत, केतु पनि वायु तत्त्व। यसरी ग्रहले आफ्नो आफ्नो तत्त्व यसरी देखाउँछन्। यो तत्त्व थाहा पाइयो भने हामीले फलित गर्न एकदमै हामीलाई सहयोग पुग्छ। र अब हामी राशि तत्त्व पनि जान्न गइरहेका छौँ। मेष राशि मङ्गल स्वामी हो, अग्नि तत्त्व भयो। वृष राशि शुक्र स्वामी, भूमि तत्त्व भयो राशि। मिथुन राशि बुध महाराज राशि स्वामी, वायु तत्त्व राशि। कर्कट राशि चन्द्र महाराज राशि स्वामी, जल तत्त्व। सिंह राशि सूर्य महाराज स्वामी हुनुहुन्छ, अग्नितत्त्वीय राशि। कन्या अघि हामीले भनिसकेका छौँ बुध भूमि तत्त्व राशि। तुला वायु तत्त्व राशि। वृश्चिक जल तत्त्व राशि। धनु अग्नितत्त्व राशि। मकर भूमि तत्त्व, कुम्भ वायु तत्त्व, मीन जल तत्त्व। यसरी हामीले हेर्दा चार अग्नि भूमि वायु जल, अग्नि भूमि वायु जल, अग्नि भूमि वायु जल ठ्याक्कै हेर्दा चार तत्त्व तिनवटा राशि भनेर ठ्याक ठ्याक चाहिँ यसरी हामीले राशि तत्त्वबारे पनि जानकारी लियौँ। यसरी राशि तत्त्वबाट हामीले ग्रहको बारेमा सामान्य जानकारी पायौँ। यसबाट हामीलाई ज्योतिष फलादेश गर्न एकदमै सजिलो हुन्छ। अब म ग्रह कारक हुने भाव पनि बताउन गइरहेको छु। ग्रह चाहिँ कुण्डलीमा कहाँ कारक हुन्छन् त भन्ने कुरो चाहिँ म बताउन गइरहेको छु। यो राशि चाहिँ कालपुरुष कुण्डलीको राशि हो। यो राशिमा ध्यान नदिनु होला, यो कोठामा ध्यान दिनु होला। ग्रह यहाँ भयो भने चाहिँ राम्रो फल दिन्छन् भन्ने कुरा हामीले जान्न गइरहेका छौँ। यहाँ म बताउन गइरहेको छु। सूर्य चाहिँ लग्नमा, यहाँ दिग्बल पनि हुन्छन्, लग्नमा एकदम कारक हुन्छ। यहाँ सूर्य ग्रह जुन राशि यहाँ भयो भने राम्रो फल दिन्छन् भन्ने मान्यता ज्योतिषशास्त्रमा रहेको छ। गुरु ग्रह द्वितीय भावमा, मङ्गल तृतीय भाव। यो भावको कुरा, राशि यो अङ्क चाहिँ जहाँ पनि हुनसक्छ, यो भावको कुरा गर्दैछु म। चतुर्थ भावमा चन्द्रमा र बुध यहाँ एकदम कारक ग्रह मानिन्छन्। पञ्चम भावमा गुरु ग्रह बृहस्पति। छैटौँ षष्ठ भावमा रोग ऋण शत्रुमा शनि अथवा मङ्गल, दुईटा मध्ये एउटा। सप्तम भावमा पुरुषको कुण्डली छ भने शुक्र ग्रह यहाँ कारक मानिन्छन्। महिलाको कुण्डली छ भने गुरु ग्रह यहाँ कारक मानिनुहुन्छ। अष्टम भावमा शनि यहाँ हुनु भने आयुमा वृद्धि गर्नुहुन्छ भनिन्छ। नौ भावमा गुरु ग्रह र सूर्य ग्रह, गुरु ग्रह भनेको बृहस्पति, सूर्य महाराज चाहिँ यहाँ कारक हुनुहुन्छ। दशम भावमा अब धेरै ग्रह कारक हुनुहुन्छ। सूर्य ग्रह अनि गुरु भनेको बृहस्पति ग्रह, बुध ग्रह र शनि ग्रह चाहिँ दशम भावमा भयो भने राम्रो फल दिनुहुन्छ भन्ने मान्यता ज्योतिषशास्त्रमा रहेको छ। र एघारौँ भावमा गुरु ग्रह, लाभ भाव पनि हो, गुरु ग्रह यहाँ कारक मानिनुहुन्छ। अनि बाह्रौँ भावमा शनि र शुक्र, अव्यय, शनि भनेपछि व्यय, बिस्तारै व्यय हुनु राम्रो हो नि त। शुक्र पनि यहाँ कारक तत्त्व मानिन्छ। शुक्र र शनि यहाँ हुनुभयो भने कारकै मानिनेछ। यसरी जन्मकुण्डलीमा ग्रह कहाँ कहाँ कारक हुन्छन् त भन्ने कुरा मैले आज बताउन गइरहेको छु। यो कारक भाव जान्नु भने फलादेश गर्न एकदम सजिलो हुन्छ। ग्रह यहाँ हुँदा पनि नराम्रो फल दिँदैन रहेछन् है सम्पूर्ण भन्ने कुरा बुझ्यो। अब मानिलिउँ पुरुषको कुण्डलीमा शुक्र सप्तम भावमा छ भने ए यहाँ कारक रहेछन्, कारकको भाव भावनाशय भन्ने सूत्र पनि छ हुन चाहिँ, तर पनि यहाँ अब अनुसार कुण्डली अनुसार यहाँ अन्य ग्रहको प्रभाव छ भने हुँदैन भन्ने कुरो यहाँ हामीले जन्म कुण्डलीमा हेरेर थाहा पाउन सकिन्छ। तपाईँहरू पनि जन्म कुण्डली खोल्नुहोस्, हेर्नुहोस् जन्म कुण्डलीमा ग्रह कुन ग्रह कहाँ छन् त्यही अनुसार फल उनीहरूले दिइरहनु भएको हुन्छ। यहाँ यी देखाएको अवस्थामा जन्म कुण्डलीमा ग्रह बस्नुभएको अवस्था हो भने त्यति नराम्रो फल पनि दिनु हुँदैन, सम्पूर्ण 100मा 100% नराम्रो फल भन्ने हुँदैन भनेर म आज तपाईँहरूलाई यति जानकारी गराउन गइरहेको छु। तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब अवश्य गरिदिनु होला। र कति साथीहरू भन्दै हुनुहुन्छ जन्मकुण्डली अध्ययन पनि गर्नुहोस् भन्दै हुनुहुन्छ। जन्मकुण्डली म अहिले अलिकति अब यहाँ तपाईँहरूलाई जन्मकुण्डली अध्ययन गर्नलाई दुई चारवटा कुरा चाहिन्छ, त्यसको लागि म अहिले भिडियो बनाइरहेको छु। अब लगभग 20-30वटा भिडियो बनाउनै पर्छ। त्यहाँबाट सामान्य एउटा जन्मकुण्डली कसरी फलादेश गर्ने भन्ने कुरो तपाईँहरूलाई नै बुझाउनु पऱ्यो नि त। मैले गराएपछि यसले कसरी गरौँ भन्ने कुरो तपाईँहरूले भिडियोबाट हेरेर पनि जानकारी प्राप्त गर्न सक्नुहुन्छ। त्यही भएर म अहिले चाहिँ होइन, अब अलिकति बेसिक फर्मुलाहरूमा चाहिने कुराहरू जुन कुरा चाहिन्छन् त्यो कुरा चाहिँ राखेर त्यस पछाडि तपाईँहरूलाई म अलिक पछाडि अब लगत्तै भनौँ न चाँडै नै म जन्मकुण्डली अध्ययन पनि गर्नेछु। तपाईँहरूले एकदम कमेन्टहरू गर्दै गर्नुहोला, डेट अफ बर्थ राखेर समय, जन्मस्थान र समय ठ्याक्क लेखेर कमेन्ट गर्नुहोला। म हेरिरहेको हुन्छु तपाईँहरूको कमेन्ट अनुसार तपाईँहरूको म जन्मकुण्डली पनि अध्ययन गर्नेछु। जति सक्दो बढी हेर्नुहोला, जसले बढी हेर्नुहुन्छ, सेयर गर्नुहुन्छ, सब्सक्राइब गर्नुहुन्छ, लाइक गर्नुहुन्छ, उहाँको बढी सम्भावना हुन्छ कुण्डली अगाडि जन्मकुण्डली अध्ययन गर्ने। यति भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।